प्रस्तुत छ विक्रम सम्वत 2082 मङ्सिर 20 गते शनिबारको दैनिक राशिफल। ओम नीलाञ्जन समाभासं रविपुत्रं यमाग्रजं छायामार्तण्ड सम्भूतं तं नमामि शनैश्चरं। जय जय श्रीमन्नारायण। ओम नमः शिवाय। जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर काठमाडौँबाट उपस्थित भएको छु। हजुरहरूले कुन ठाउँबाट प्रस्तुति हेर्दै सुन्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जस्ताको तस्तै आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनु भयो भने हामीलाई थप अगाडि बढ्न हौसला मिल्नेछ। राम्रो लाग्यो भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गरिदिएर साथ दिन सक्नुहुन्छ। शनिबारको दिनमा शनिदेवको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। अगाडि पुरा पञ्चाङ्ग श्रवण गरेर मात्र राशिफल श्रवण गर्नुहोला। यसो गर्नुहुन्छ भने घरमै बसेर पञ्चाङ्ग श्रवणले गङ्गा स्नान गरेको पुण्यफल प्राप्त गर्न सकिन्छ भन्ने यो मत रहेको छ। राम्रो लागे हजुरहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब लेखेको ठाउँमा थिचेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा थिच्नुभयो भने हामीले ल्याएको भिडियो प्राप्त गर्न सक्नुहुन्छ। विक्रम सम्वत 2082 मङ्सिर 20 गते शनिबारको राशिफल हो यो। तदनुसार सन् 2025 डिसेम्बर 6 तारिक सिद्धार्थी नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चन्द्रमान अनुसार पौष कृष्ण पक्ष थिल्लागा द्वितीय तिथि आज रातको 12:56 सम्म, त्यस पछाडि तृतीय। मृगशिरा नक्षत्र आज दिवा 12:03 सम्म, त्यस पछाडि आर्द्रा। साध्य योग आज दिवा बिहानको 7:13 सम्म, त्यस पछाडि शुभ। तैतुल्यकरण आज दिवा 1:59 सम्म, त्यस पछाडि गर। चन्द्रमा मिथुन राशिमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति कर्कट राशिमा आज बिहानको 7:45 सम्म, त्यस पछाडि फेरि मिथुन राशिमा बृहस्पति रहने। आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ पहेँलो, बार्सुल पूर्व दिशामा, योगिनीको दिशा उत्तर। आज जन्मने बालबालिकाहरूको राशि मिथुन हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 6:42 सूर्यास्त बेलुकाको 5:07 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज विवाह, गृहारम्भ, नयाँ दोकान खोल्ने साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु बिहानको 9:19 देखि बिहानको 10:38 सम्म काल पूर्व दिशामा रहनेछ। यमघण्टा अपराह्नको 1:14 देखि अपराह्नको 2:32 सम्म। कालबेला बिहानको 6:43 देखि बिहानको 8:01 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, अलिकति थोरै जल, गङ्गाजल अथवा दाल खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। शुभ बेला बिहानको 8:01 देखि बिहानको 9:19 सम्म। अभिजित मुहूर्त पूर्वाह्नको 11:35 देखि मध्याह्नको 12:17 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 5:08 देखि रातको 7:58 सम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा मिथुन राशिमा चन्द्रमा साथमा बृहस्पति पनि रहने दिन छ। आजदेखि चन्द्रमादेखि तृतीय भावमा सिंह राशिमा केतु, चन्द्रमादेखि पाँचौं भावमा तुला राशिमा बुध, चन्द्रमादेखि छैटौं भावमा वृश्चिक राशिमा मंगल, सूर्य, शुक्र, चन्द्रमादेखि नवम भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि दशौं भावमा मीन राशिमा शनि। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाईहरू मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहला, कतिको शुभ रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। तपाईहरूले दैनिक गर्दै भन्दै आइरहेका क्रियाकलापबाट विशेष लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूमा चाहिँ साथीभाइ, इष्टमित्र आदिबाट साथ सहयोग मिल्नेछ। वाहन अथवा तपाईहरूले चाहिँ कुनै पनि त्यस्ता सवारी साधन आदिको प्रयोग गर्दै हुनुहुन्छ भने आजको समय नराम्रो चाहिँ होइन, तर अब राम्रो रहेछ मैले जसो गरे पनि हुन्छ भनेर हेलचेक्र्याइँ गर्नतिर लाग्नु भयो भने चाहिँ फेरि अप्ठ्यारोमा परिएला, यो कुरामा ध्यान दिनुहोला। हुन त आज तपाईहरूमा जिम्मेवारी बढ्ने खालको समय पनि रहेको छ। तपाईहरूको हातमा केही अवसर आउने खालको समय पनि रहेको छ। तपाईहरूले कुनै पनि नयाँ अथवा पुराना जस्तो सुकै कामहरूमा अगाडि बढ्न चाहने महानुभावहरूले पनि मेहनतको फल प्राप्त गर्न सक्ने खालको समय रहेको छ। आज धर्म कर्मप्रति विशेष तपाईहरूको चासो रुचि रहन्छ भन्ने खालको दिन हो। भाग्य वृद्धिका लागि केही उपाय तपाईहरूले गर्न सक्नुहुनेछ। आज तपाईहरू अलि बेसी ज्यादा कतै आफ्ना दैनिक काम धन्दा आदिमा खटिराख्नु भएको थियो भने दोस्रो व्यक्तिको मद्दत लिँदाखेरि पनि राम्रो हुनेछ। ऐश्वर्य वृद्धि हुन्छ भन्ने खालको समय रहेको छ। कतै प्रवास क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ भने अलि बेसी ज्यादा मेहनत गर्नु पर्ला। तीर्थ यात्रा आदिमा निस्कने महानुभावहरू हुनुहुन्छ भने आज केही खुसी तपाईहरूलाई मिल्छ भन्ने खालको समय रहेको छ। नयाँ उद्योग धन्दा आदितर्फ तपाईहरूको केही ध्यान केन्द्रित पनि हुन सक्नेछ। व्यापार व्यवसाय लगायत यस्ता क्षेत्रहरूमा तपाईहरू सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने केही लाभका अवसरहरू तपाईहरूलाई आउन सक्नेछ। दाजुभाइ इष्टमित्र आदिका समस्यालाई हल गर्नका लागि केही रुपैयाँ पैसो खर्च गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज परिश्रम अनुसार तपाईहरूले राम्रै उपलब्धि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूका रोकिएका कामलाई पुरा गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। कृषि क्षेत्र आदिमा सक्रिय रहने महानुभावहरूका लागि अथवा कृषक वर्गका लागि नराम्रो समय होइन। तपाईहरू परिश्रम गरेर अगाडि बढ्ने महानुभावहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। कारोबार वा तपाईहरूले चाहिँ कुनै पनि क्षेत्रहरूमा जस्तै व्यापारको कारोबार होस् अथवा अन्य कारोबार होस् त्यस्ताबाट लाभ लिन सक्ने खालको समय रहेको छ। ज्यादा बलभन्दा बुद्धिको उपयोग गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। बल जबरजस्ती अरूका काममा आफू व्यस्त रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अघि बढ्ने महानुभावहरूका लागि राम्रो समय तपाईहरूका लागि देखिन्छ। शत्रुहरूमाथि तपाईहरू विजयी बन्न सक्ने खालको समय पनि रहेको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू कतै देश काल समय परिस्थिति अनुसार शिक्षा क्षेत्रमा संलग्न रहने महानुभावहरू हुनुहुन्छ र मेहनत गरिराख्नु भएको छ भने आजको मेहनत पछिका लागि पनि लाभदायक रहनेछ। त्यसैले आफूले केही खोज अनुसन्धानमा अगाडि बढ्दा राम्रो हुनेछ। तपाईहरू जस्तै स्वास्थ्य गडबड भइरहेको थियो भने आज अलिकति स्वास्थ्यमा सुधारको संकेत पनि देखिन्छ। खेल क्षेत्रमा इन्ट्रेस्ट रहने महानुभावहरूलाई पनि राम्रो समय हो। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि सिंह राशि, इष्टदेवी माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
टरस वृष राशि,
तपाईहरू वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन बाणी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त नाशम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज कुनै पनि नयाँ काम कार्य आदिमा हात लगाउँदै हुनुहुन्छ भने निकै सोची विचारिकन अघि बढ्नुहोला। भरसक नयाँ काममा हात आजको दिनमा नलगाउनु नै राम्रो चाहिँ हुनेछ।
आज जसो भए पनि हुन्छ भनेर आफू त्यतिकै अगाडि बढिन्छ भने अप्ठ्यारोमा पनि पर्न सक्ने संकेत चाहिँ देखिएको छ। तर यदि इमर्जेन्सी छ, त्यस्तो केही छ भने आफूले केही उपाय गरेर अघि बढ्नुहोला। आफ्ना आफन्त इष्टमित्र आदिबाट राय लिएर अघि बढ्नु राम्रो हुनेछ। हुन त आज धन धान्य प्राप्तिका लागि केही सङ्घर्ष गर्दा सामान्य लाभ चाहिँ आर्थिक क्षेत्रमा लिन सक्ने खालको संकेत पनि हो। आफूले धन त प्राप्त गरिएला, तर त्यसलाई सही व्यवस्थापन गर्न अलिक कठिन पर्छ कि भन्ने खालको संकेत देखिन्छ। अनि त्यो धनलाई सही ठाउँमा आफूले उपयोग गर्न सकिएन भने त्यो त्यतिकै खेर जाने अनि आफू पछि पछुताउनु पर्ने यस्तो अवस्था पनि आउन सक्नेछ। कसैबाट आरोप प्रत्यारोपको संकेत तपाईहरुका लागि देखिन्छ। कोही दोस्रो व्यक्तिले तपाईहरुलाई अप्ठ्यारोमा पार्ने प्रयास पनि गर्न सक्नेछन्। हुन त पैतृक धन सम्पत्ति आदिसँग सम्बन्धित केही समस्याहरू तपाईहरुमा छ, केही विवाद छ भने त्यसलाई सुधार गरेर अगाडि बढ्ने प्रयास गर्नु तपाईहरुका लागि राम्रो हुनेछ। कुटुम्ब पक्ष आदिका समस्यालाई हल गरेर अगाडि बढ्नु तपाईहरुका लागि राम्रो हुनेछ। कुटुम्ब आदिका कुनै पनि काम धन्दा आदिमा तपाईहरु सक्रिय रहनुपर्ने खालको समय पनि रहेको छ। आज अलिकति तपाईहरुको चाहिँ चेहरा अथवा अनुहार मुरझाउँछ कि भन्ने खालको संकेत देखिएको छ। आफूले कसैलाई दिएको निर्णय बद्दर हुन सक्ने खालको संकेत पनि देखिन्छ। मैले यो कुरा बोलिहालेँ, अब यसलाई पुरा गर्ने कि नगर्ने होला भनेर तपाईहरु अलि अप्ठ्यारोमा पर्न सक्ने खालको संकेत देखिन्छ। आजको दिनमा स्थान परिवर्तन गर्ने अवस्था पनि नआउला भन्न सकिन्न, अथवा पेसा परिवर्तन पो गरौँ कि भन्ने यस्तो प्रकारको धारणा पनि तपाईहरुमा पलाउन सक्नेछ। अथवा मनमा बसाइँ सर्ने यस्तो सोच पनि आउन सक्छ। आज मिष्ठान्न भोजन आदिको अवसर प्राप्तिको समय हो, अथवा आफूले खानपानमा स्वाद ज्यादा खोजिन्छ, अलिकति मिठाई खान पाए हुन्थ्यो, राम्रै लगाउन पाए हुन्थ्यो भन्ने भाव त सबैको होला। तर तपाईहरूलाई आज यी कुराहरूमा अलि हम्मे हम्मे पर्न सक्छ कि भन्ने खालको समय पनि हो। आफ्नो इच्छा आकांक्षा पुरा गर्नका लागि यो कुरामा ध्यान दिने श्रमको उचित मूल्याङ्कन श्रमिक वर्गको चाहिँ हुन सक्नेछ, अथवा श्रमिक वर्गले आफूले मेहनत गरेर अगाडि बढ्दै हुनुहुन्छ भने ठिकठिकै तरिकाले अगाडि बढ्दा राम्रो हुनेछ। आज पहिले पहिलेको कुनै पनि काममा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने खासै आत्तिनु पर्दैन। विचारले धेरैलाई आकर्षण गर्न सक्ने खालको संकेत पनि सामान्य रूपमा चाहिँ देखिन्छ। तपाईहरू समाजसेवी हुनुहुन्छ, अरूको सेवा गर्दै हुनुहुन्छ, अरूको उद्धार गर्दै हुनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। बुद्धिको उपयोगले तपाईहरूलाई राम्रो हुन सक्छ भन्ने खालको संकेत हो। हरियो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको संकेत देखिएको छ। आज गृहिणी वर्गले विशेष आफ्नो घर गृहस्थमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूले अलि बाणीमा कन्ट्रोल गर्नुपर्छ कि रिस राग आदि घरमा हुन्छ कि भन्ने खालको संकेत देखिन्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि कन्या राशि। इष्टदेव हनुमानजी। कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
जेमिनाई मिथुन राशि,
तपाईहरू मिथुन राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आफन्त आदिसँग भेटघाट गर्न मन लाग्नेछ। कतै घुमफिर पो गरौँ कि कतै जाउँ कि भन्ने यो प्रकारको भाव तपाईहरूमा पलाउनेछ। मन चञ्चल भइरहेको थियो भने पनि आज तपाईहरूमा अलिकति हाँसखेलतर्फ त्यो मन चाहिँ केन्द्रित हुन सक्नेछ अथवा मनोरञ्जनपूर्ण क्षेत्रमा तपाईहरूको धन खर्च पनि हुन सक्नेछ। पारिवारिक सुख मिल्नका साथै तपाईहरूले चालेको कुनै पनि कदममा उन्नति प्रगति हुन्छ। केही खुसीका खबर सुन्न सक्ने खालको समय पनि तपाईहरुका लागि रहनेछ। आर्थिक पक्षलाई सुदृढ बनाउन सक्नुहुन्छ भन्ने खालको समय एक प्रकारले देख्न चाहिँ देखिन्छ। अथवा आर्थिक पक्षलाई सुदृढ बनाउनका लागि केही कदम चाल्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ भने राम्रो समय तपाईहरुका लागि हो। आज कुनै पनि प्रतियोगितात्मक क्रियाकलाप आदिमा सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। हुन त तपाईहरुको मेहनत खेर नजाला, शरीर फुर्तिलो बनाएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। हुन त तपाईहरुको रूप रङ आकृतिप्रति व्यक्तिहरू अलिकति केही न केही मोहित हुन सक्ने खालको समय पनि एक प्रकारले देखिन्छ। अथवा बाहिर मुखले बोल्न नसके तापनि तपाईहरुतिर व्यक्तिहरू केन्द्रित हुन सक्ने खालको समय हो। आज स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्यालाई हल गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुको स्वभावमा पनि केही परिवर्तन आउन सक्छ भन्ने समय पनि देखिन्छ। प्रतिष्ठा मिल्ने, अलिकति केही न केही दिमागले पनि काम गरे जस्तो अथवा दिमागी काममा पनि तपाईहरु अगाडि बढ्दा केही राम्रो हुने जस्तो यस्तो समय तपाईहरुका लागि देखिन्छ। त्यसैले बलभन्दा पनि बुद्धिको काममा विशेष तपाईहरु सफल बन्ने देखिएको छ। आज केही रोजगारका लागि अवसरहरू खोजी गर्दै हुनुहुन्छ भने केही व्यक्तिहरूबाट तपाईहरुलाई आश्वासन मिल्न सक्ने खालको समय पनि रहेको छ। पार्टनरसिपमा गरेका कामबाट हजुरहरूलाई नराम्रो हुने भन्ने खालको समय चाहिँ होइन, तर सबै कुराहरूलाई हेरेर अगाडि बढ्नुहोला। तपाईहरू जति पनि व्यापार व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ, चाहे व्यक्तिगत होस् अथवा पार्टनरसिपमा, विशेष तपाईहरूले गरेको मेहनत खेर जाने समय होइन। आजको दिनमा तपाईहरूमा केही न केही हिम्मत चाहिँ बढ्छ भन्ने खालको समय पनि रहेको छ। घर परिवारका सदस्य आदिलाई तपाईहरूले केही सरसल्लाह दिनुपर्ने खालको समय पनि रहेको छ। चुनौती आए तापनि ती चुनौतीहरूलाई चिर्दै तपाईहरू काममा अगाडि बढ्न सक्नुहुनेछ। रोग शोक मुक्तिका लागि केही उपाय प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो भने आज विपरीत लिङ्गीप्रति तपाईहरूको मोहभाव जागृत हुन सक्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले दोस्रो व्यक्तिलाई सहयोग गर्नुपर्ने खालको दिन पनि रहेको छ। हलुका रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय रहने महानुभावहरूमा अलिकति जोसिलो हँसिलो खुसिलोपनामा वृद्धि हुनेछ अनि तपाईहरूलाई राम्रो हुँदै जान्छ। पहिले भनेको कुनै पनि कामधन्दा आदिमा अगाडि बढ्नु राम्रो हुन्छ अथवा पहिले पहिले आफूले थालेका काममा भनेर यस्तो देखिएको छ। तपाईहरूलाई साथ दिने व्यक्तिहरू बढ्छन्, नाम दाम इनाम तपाईहरूले कमाउन सक्नुहुन्छ भन्ने खालको समय हो। हजुरहरू जति पनि घरभन्दा टाढा रहने महानुभावहरू हुनुहुन्छ, प्रवास क्षेत्रमा वैदेशिक क्षेत्रमा विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ, खुसी मिल्छ भन्ने खालको समय हो भने खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि पनि विशेष राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुनेछ। आज गृहिणी वर्गले विशेष लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हलुका रातो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेव चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
क्यान्सर कर्कट राशि,
तपाईहरू कर्कट राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आज तपाईहरूलाई डर देखाउने व्यक्तिहरू प्रशस्त तपाईहरूको अघि पछि रहन सक्नेछन्। आएर सघाउने केही होइन, मुखले चाहिँ ठिक्क पार्ने व्यक्तिहरू मात्र जमात भेला हुन्छन् भन्ने खालको समय रहेको छ। तपाईहरू काम गर्ने अनि अरू दोस्रो व्यक्ति आएर सिकाउने यस्तो मात्र हुन सक्नेछ। हाँके ताकेका काममा पनि केही बाधा व्यवधान आउँछ कि भन्ने खालको समय हो, तर अब यसो भन्दै गर्दा कामै नगरी बस्ने भन्ने चाहिँ हुँदैन। तपाईहरुले गर्ने मेहनत गरेर अगाडि बढ्नुहोला। आज भोग विलासतर्फ तपाईहरुको ध्यान केन्द्रित भयो भने यो त्यति राम्रो मानिँदैन। तपाईहरु अलिकति जागरुक भएर कसरी के कर्म गर्दा हुन्छ त्योबाट चाहिँ म लाभ लिन्छु भनेर आफूले चाहिँ डटेर अगाडि बढ्नुपर्छ। सामान्य हानि नोक्सानीतर्फ मात्र आफू ज्यादा एकोहोरो बनिरहनु राम्रो हुँदैन। केही आफूलाई सामान्य असर पर्यो भनेर आफू खिन्न भनेर बस्नु होइन कि म जसरी भए पनि खटेर लाभ लिन्छु भन्ने यो भाव तपाईहरुमा हुनैपर्छ। आजको दिनमा तपाईहरुले अरूको बन्धनमा पर्नु भएको थियो भने अलि ज्यादा अप्ठ्यारोमा पर्न सक्ने खालको समय पनि रहेको छ। आज त्यसै त्यसै आपत विपत आफूलाई परेको जस्तो हुने, अत्यास लाग्ने, मन आत्तिन सक्ने खालको समय रहेको छ। शरीरमा घरिघरि हानि भएको आभास तपाईहरुमा हुनेछ। आजको दिनमा तपाईहरुले चाहिँ ज्यादा बलभन्दा बुद्धिको प्रयोग गर्नुभयो भने मात्र नभए अरूले अलिकति कुनै पनि काममा भत्कोस ल्याइदिन सक्छन् अथवा तपाईहरुबाट चाहिँ दोस्रो व्यक्तिले लाभ पनि लिन सक्नेछन्। टाढाको यात्रा तपाईहरुका लागि पूर्ण फलदायी त नहोला भनेको आज पहिलोचोटि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने अलिकति केही डिस्टर्ब पनि आउँछ। विभिन्न तनाव हुने, डर हुने, चिन्ता हुने र आफूसँग भएका बहुमूल्य चिजवस्तु आदि सही सुरक्षित राख्नुपर्ने खालको समय हो। अब यसो भन्दै गर्दा तपाईहरु सुरक्षित हुनुभयो भने विशेष तपाईहरुलाई नै आफूलाई राम्रो हुनेछ। सवारी साधन आदि चलाउँदा, बाटो काट्दा अलिकति होस राख्नुहोला। आफूले लापरवाही गर्न हुँदैन, यताउता हेरेर मात्र बाटो काट्ने यो काम गर्नुहोला। घरिघरि तपाईहरुमा अप्ठ्यारा स्थिति परिस्थितिहरू आइरहन सक्ने खालको समय भएका कारणले गर्दा यो भनिएको हो। आर्थिक सङ्कटले मनमा अशान्ति र छटपटी व्याप्त गराउन सक्ने खालको संकेत देखिन्छ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको समय पनि रहेको छ। केही सामग्रीहरू हराउन सक्ने, चोरी हुन सक्ने समय भएका कारणले गर्दा आफ्नै घरमा पनि विशेष तपाईहरुले मेहनत गर्न पर्छ भन्ने खालको समय रहेको छ। घरिघरि ज्यादा आफूले मेहनत गरिरहनु पर्ने अवस्था आउनेछ। आज अल्छी गरेर बस्ने व्यक्तिहरूले पूर्ण लाभ लिन गाह्रो पर्छ, यो कुरामा ध्यान दिनुहोला। त्यसैले अल्छी गरेर बस्नु नै तपाईहरुका लागि हानि हुनु हो, अप्ठ्यारोमा पर्नु हो। यो कुरामा सर्वप्रथम ध्यान दिएर अगाडि बढ्नुहोला। आजको दिनमा अवसरको खोजीमा तपाईहरुले दौडधुप गर्नुपर्छ भन्ने खालको समय रहेको छ। छर छिमेकमा कतै असमझदारी बन्न सक्ने खालको संकेत पनि देखिएको छ। छटपटाहट रहन सक्नेछ। अब यी विभिन्न समस्याहरू नपरुन् भन्नका लागि पहेँलो रङको प्रयोग गरेर अगाडि बढ्ने अथवा सेतो रङको प्रयोग गर्ने, यसरी चाहिँ अगाडि बढ्नुहुन्छ भने तपाईहरुलाई अलिकति मन शान्त पनि रहनेछ। उत्तर दिशातिरबाट दैनिक कामको सुरुवात गरेर अगाडि बढ्नुहोला। नयाँ कामको थालनी नगर्नुहोला। वैदेशिक क्षेत्रमै रहेर काम गर्ने महानुभावहरूले चाहिँ दैनिक कामबाट सामान्य लाभ लिन सक्नुहुनेछ। आज खेल क्षेत्रमा रहने व्यक्तिहरूमा पनि अलिकति अन्तिममा मानसिक तनाव रहन सक्छ। राजनीतिमा रहने व्यक्तिहरूले पनि विशेष ध्यान दिनुपर्छ भने विद्यार्थीवर्ग हुनुहुन्छ भने पनि अलिकति स्वअध्ययनमा जोड दिनुहोला। शुभ अङ्क 3 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ पहेँलो रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ।
लियो सिंह राशि,
तपाईहरू सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले दैनिक काम धन्दा आदिमा खटिरहने महानुभावहरू हुनुहुन्छ भने जतिसुकै अप्ठ्यारो परे तापनि ती अप्ठ्याराहरूलाई मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ। पशुपालन अथवा कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि विशेष तपाईहरूले लाभ लिन सक्नुहुनेछ। अथवा भन्नुको मतलब आम्दानीमा भइरहेका विभिन्न भत्कोसहरू, विभिन्न रोकावट आदिलाई तपाईहरूले मिलाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज तपाईहरूभन्दा खराब खराब स्वभाव भएका व्यक्तिहरूले पनि तपाईहरूलाई देखेर केही सकारात्मक चाहिँ ज्ञान सिक्न सक्छन् भन्ने खालको समय रहेको छ। तपाईहरूले आफूभन्दा अग्रज व्यक्तिहरूबाट पनि आशीर्वाद लिन सक्नुहुनेछ अथवा आफूभन्दा अग्रज व्यक्तिहरूबाट तपाईहरूले पनि केही ज्ञान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय हो। कुनै पनि परिबन्धमा परेर काम गर्दै हुनुहुन्थ्यो भने स्वतन्त्र बनेर काममा अगाडि बढ्न सक्नुहुनेछ। सेयर मार्केटसँग सम्बन्धित केही तपाईहरूमा चासो रहन्छ कामहरूमा अथवा त्यसै क्षेत्रमा तपाईहरू हुनुहुन्छ भने आजको दिनमा केही मात्रामा लाभ मिल्ने संकेत पनि देखिएको छ। हुन त तपाईहरूसँग केही कला छ, गला छ भने त्यो प्रस्फुटन गरेर सम्मान प्राप्त गर्न सक्ने खालको समय पनि हो। तपाईहरूले आज बोलेर पनि केही लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। विद्या बुद्धिको विकास हुने संकेत हो भने तपाईहरू अग्रज वर्ग हुनुहुन्छ अथवा मातापिता हुनुहुन्छ भने सन्तति वर्गबाट केही साथ मिल्न सक्ने अथवा उनीहरूबाट केही खुसी मिल्न सक्ने खालको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका लागि लाभयुक्त समय हो। प्रेम सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरू कुनै पनि काममा अगाडि बढ्दै हुनुहुन्थ्यो, तपाईहरूको कसैले परीक्षा लिँदै थिए भने त्यो परीक्षामा तपाईहरू सफल बन्न सक्ने अथवा उनीहरूलाई तपाईहरूले सबक सिकाउन सक्ने खालको समय रहेको छ। केही नयाँ ज्ञान प्राप्ति हुने भएको कारणले पनि तपाईहरूलाई अलिकति काममा अगाडि बढौँ बढौँ भन्ने यस्तो प्रकारको भाव आउने, अब चाहिँ केही गर्नुपर्छ, चुप लागेर बसेर हुँदैन भन्ने खालको चाहिँ यो तपाईहरूमा चाहिँ ज्ञान आउनेछ। ठुलाबडा आदिको आशीर्वादले रोकिएको काम बन्छ भन्ने खालको दिन पनि एक प्रकारले देखिन्छ। आज अभिभावक वर्ग आदिका स्वास्थ्यमा चाहिँ तपाईहरूले विशेष ध्यान दिनु राम्रो हुनेछ। तपाईहरूबाट शत्रुहरू पराजित हुँदै जान्छन् भन्ने खालको समय पनि रहेको छ। आज जति तपाईहरू श्रमिक वर्ग हुनुहुन्छ, श्रम गर्दै जाँदाखेरि लाभ पनि मिल्दै जान्छ भन्ने खालको समय हो। बाधा व्यवधान अप्ठ्यारा स्थिति आदिलाई सुधार गरेर अगाडि बढ्न सक्नुहुनेछ। आफ्ना कमी कमजोरी आदि तपाईहरू कतै प्रवास क्षेत्रमा रहने महानुभावहरूमा छ भने त्यसलाई सुधार गर्ने मौका प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले उधारोमा कुनै पनि कारोबार नगर्नु भर्सक राम्रो हुनेछ। जे कारोबार गरिन्छ क्यासमा गरियो भने राम्रो हुनेछ। आज अभिभावक वर्ग आदिलाई सन्तति वर्ग आदिबाट केही अपेक्षा पनि हुन सक्छ भन्ने खालको समय पनि रहेको छ एक प्रकारले। र आज सुन्तले रङको प्रयोग गर्दा अझ तपाईहरूलाई राम्रो हुनेछ। पश्चिम दिशातिरबाट दैनिक कामको सुरुवात गर्नु आजको दिनमा राम्रो हुनेछ। आज पहिले गरेका कामबाट पनि लाभ मिल्ने समय पनि हो भने एउटा सानो कुरामा अल्मलिरहनु राम्रो हुँदैन। खेल क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि राम्रो समय हो। आज गृहिणी वर्गलाई पनि विशेष लाभ मिल्छ भन्ने खालको समय हो भने राजनीति क्षेत्रमा रहनेलाई, विद्यार्थी वर्गलाई पनि राम्रो समय हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम लक्ष्म्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहनेछ।
भर्गो कन्या राशि,
तपाईहरू कन्या राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्म क्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले सङ्घर्ष गरे अनुरूप विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। मेहनतीका लागि नराम्रो समय होइन। आज सेवा शुश्रूषा आदिमा भनेको घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूको सेवा शुश्रूषा आदिमा समय दिनुपर्ने अवस्था पनि आउन सक्नेछ। भूमि भवनसँग सम्बन्धित केही समस्याहरू छन् भने त्यसलाई सुधार गर्न सक्ने खालको समय हो। अचल सम्पत्तिसँग सम्बन्धित केही विवादहरू थिए अथवा केही कारोबारीहरू मिलाउनु पर्ने थियो, तपाईहरुको चाहिँ अब विभिन्न पक्षसँग सम्बन्धित समस्याहरू जस्तै यस्तै प्राइभेट क्षेत्रसँग सम्बन्धित हो भने विशेष त्यसलाई पनि मिलाउन सक्ने खालको समय हो। तपाईहरु सफल बन्न सक्ने खालको समय देखिन्छ। आज तपाईहरुले घरेलु समस्या आदिलाई हल गर्न सक्ने खालको समय पनि हो भने सुख शान्ति प्राप्तिका लागि तपाईहरुले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आफ्नै बलबुतामा काममा अगाडि बढ्ने महानुभावहरूले पनि विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरु घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष तपाईहरुले गरेको मेहनत पनि पूर्ण खेर जान सक्ने खालको समय पनि होइन। आजको दिनमा तपाईहरुले चाहिँ प्रतिष्ठा प्राप्त गर्ने, कुनै पनि उचाइमा तपाईहरु पुग्न सक्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरुले खराब खराब कर्म गर्ने व्यक्तिहरूलाई पनि सबक सिकाउन सक्नुहुनेछ अथवा तपाईहरुबाट उनीहरूले ज्ञान प्राप्त गर्न सक्छन् भन्ने समय पनि हो भने आज सरकारी सेवा सुविधा प्राप्तिका लागि तपाईहरुले घरमै बसेर भए पनि केही योजनाहरू बनाउन सक्ने, आज बनाएको योजना पछि लागू गर्दाखेरि केही हदसम्म राम्रो हुने यस्तो प्रकारको समय रहेको छ। तपाईहरुबाट कोही व्यक्तिहरू टाढिएका छन् भने उनीहरूलाई पनि नजिक ल्याउन सक्नुहुन्छ भन्ने खालको समय देखिएको छ। आज निकै सङ्घर्ष गर्नुपर्छ। उच्च पदस्थ व्यक्तिहरूले विशेष लाभ प्राप्त गर्न सक्ने खालको समय पनि हो अथवा उच्च पदस्थ व्यक्तिहरू हुनुहुन्छ भने कतै घुमघामका लागि निस्कन सक्ने खालको समय पनि रहेको छ। उत्तम गृहस्थ सुख प्राप्तिका लागि राम्रो समय तपाईहरुका लागि देखिन्छ। अभिभावक वर्गको सेवा शुश्रूषा आदिमा समय तपाईहरुले दिनुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज माता पिता वा अग्रज व्यक्ति आदिबाट तपाईहरुलाई पूर्ण चाहिँ चित्त नबुझ्ने खालको समय चाहिँ होइन। आज जस्तै तपाईहरु कर्मचारी वर्ग हुनुहुन्छ भने हाकिम वर्गबाट पनि केही न केही हौसला मिल्न सक्छ भन्ने खालको समय चाहिँ रहेको छ। कुनै नोकरी आदिमा खटिराख्नु भएको छ, चाहे प्राइभेट क्षेत्र नै किन नहोस्, विशेष त्यहाँबाट तपाईहरुलाई राम्रो हुन सक्नेछ। आज स्वाभिमानमा दाग लाग्ने खालको समय तपाईहरुका लागि होइन। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले चाहिँ पहिलेदेखि आँटेका, हाँकेका, ताकेका काममा सक्रिय भइराख्नु भएको छ भने पनि लाभ लिन सक्नुहुनेछ। निलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय रहने महानुभावहरूले विशेष सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज बनाएको योजना पूर्ण खेर जाने खालको समय होइन, पदोन्नतिको समय पनि हो भने गृहिणी वर्ग हुनुहुन्छ भने विशेष राम्रो समय हो। दम्पति अथवा प्रेमी प्रेमिकाले विशेष आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरुलाई पनि केही खुसी मिल्न सक्नेछ भने खेलप्रति तपाईहरुको केही चासो रहन्छ। वैदेशिक क्षेत्रमा रहनेलाई पनि राम्रो समय हो। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव कुल देवता, कार्यसिद्धि मन्त्र ओम कुलदेवाय नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
लिब्रा तुला राशि,
तपाईहरू तुला राशि हुने महानुभावहरू हुनुहुन्छ भने हजुरहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरुको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृप भयम भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि हो। अन्य ग्रहको स्थिति विचार गर्दा खासै आत्तिनु पर्ने खालको समय होइन। आज परिवारजनका साथले सामान्य तपाईहरुलाई राम्रो पनि गर्छ अथवा उनीहरूले चाहिँ तपाईहरुलाई केही हौसला पनि प्रदान गर्न सक्छन् भन्ने खालको समय हो। एउटै कामबाट दोहोरो लाभ लिनका लागि चाहिँ अलि हम्मे हम्मे पर्न सक्छ, तर एउटै मात्रै काममा तपाईहरू खटिरहने महानुभावहरू हुनुहुन्छ। एकहोरो आफूले मेहनत गरिराख्नु भएको छ भने तपाईहरूको मेहनत पूर्ण खेर जान सक्ने खालको समय चाहिँ होइन। आजको दिनमा अग्रज व्यक्तिले भनेको अथवा घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ भने उहाँहरूले भनेको कुरालाई पनि शिरोधार्य गर्नुपर्छ। अनि तपाईहरू कतै तीर्थयात्रामा जाँदै हुनुहुन्छ अथवा कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ अलि शुभ समयको विचार गर्नु राम्रो हुनेछ। हुन त ऐश्वर्य प्राप्ति नहुने भन्ने खालको समय होइन, तर सानो गल्तीले गर्दा आफूले पछुताउनु पर्ने अवस्था पनि आउन सक्नेछ। आज तपाईहरूले चाहिँ कतै केही आफूसँग भएको ज्ञान, बुद्धि र विवेकको प्रयोग गरेर लाभ लिन सक्नुहुन्छ। आफूभन्दा अग्रज व्यक्तिहरू आदिका समस्यालाई हल गरेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि एक प्रकारले देखिएको छ। तपाईहरू जति पनि घरभन्दा टाढा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, विशेष तपाईहरूले लाभ लिन सक्ने खालको समय चाहिँ रहेको छ। आज आँट, हिम्मत र पराक्रममा वृद्धि हुन्छ भन्ने खालको समय हो। कला र गलाको तपाईहरूले चाहिँ प्रयोग गर्नुपर्ने खालको समय पनि रहेको छ। तपाईहरूमा पनि केही जिम्मेवारी बढ्न सक्ने खालको समय पनि रहेको छ। कम्ती बोल्नुपर्छ, धेरै आफू काममा व्यस्त रहनुपर्छ भन्ने खालको समय रहनेछ। आज सानोतिनो प्रयत्न आफूले गरिरहनु पर्ने खालको समय आफू जहाँसुकै रहे तापनि यस्तो प्रकारको देखिन्छ। आज तपाईहरूबाट अर्को दोस्रो व्यक्तिलाई पनि फाइदा पुग्न सक्छ भन्ने खालको समय रहेको छ। आज परिवार जन आदिका कुनै पनि कामलाई पुरा गर्दिन अथवा इच्छा पुरा गर्दिनका लागि धन रुपैयाँ पैसो खर्च गर्नुपर्ने खालको समय पनि रहेको छ। खुट्टा तान्ने व्यक्तिहरूबाट बचेर अघि बढ्नुहोला। हुन त तपाईहरूलाई कोही व्यक्तिहरूले फसाउने प्रयास गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूले चाहिँ केही तनाव अथवा खिन्नता बोध भइरहेको थियो भने यसलाई कन्ट्रोल गर्नका लागि अलि धर्मकर्मप्रति चासो राख्नु राम्रो हुनेछ। आज घरिघरि मनमा कुरा खेल्न सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्ने खालको समय हो। खानपानमा सुधार गर्नु राम्रो हुनेछ। कलेजी रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा अगाडि बढ्नु राम्रो हुन्छ। हुन त आज सेतो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ, हरियो निलो यस्ता प्रकारका रङहरूको प्रयोग गर्दाखेरि पनि हजुरलाई अलिकति केही राम्रो चाहिँ हुन्छ। धेरै ठुलो हुन सक्ने अनहोनीबाट, समस्याहरूबाट बच्न सक्नुहुनेछ। कोही तपाईहरूले चाहिँ आफूले चिनेका व्यक्तिहरूलाई मात्रै आफ्ना मनका कुराहरू भन्नुहोला, नचिनेका व्यक्तिलाई मनका कुराहरू तपाईहरूले भन्नतिर लाग्नुभयो भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने खालको समय रहेको छ। आज तपाईहरूले चाहिँ जस्तै प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने विशेष खटे अनुरूप तपाईहरूले लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको समय रहन चाहिँ एक प्रकारले रहेको देखिन्छ भने तपाईहरू सरकारी क्षेत्रमा रहने व्यक्तिहरूले अथवा कानुनी क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले चाहिँ अलिकति विशेष सतर्क रहनुपर्छ भन्ने खालको समय रहेको छ। तपाईहरू जति पनि घर गृहस्थमा गृहिणी वर्ग हुनुहुन्छ, आफूले काम गरिरहँदाखेरि पनि जस पाउन अलिक गाह्रो पर्ने खालको समय रहेको छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ कलेजी रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेव काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
स्कर्पियो वृश्चिक राशि,
तपाईहरू वृश्चिक राशिका लागि आजको दिन के कस्तो रहन्छ त भनेदेखि आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। आज शनिबार पनि रहेको छ। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरूले अलि बेसी ज्यादा मेहनत गर्नुपर्ने देखिन्छ। कार्य व्यस्तता तपाईहरूमा बढ्छ भन्ने खालको दिन पनि रहेको छ। आज अरूको काममा आफू व्यस्त रहिदिनु पर्ने अवस्था पनि आउन सक्नेछ। हरेक कुरालाई गुप्त राख्नुपर्छ। भन्नुको मतलब तपाईहरूले चाहिँ गोप्य कुरालाई गोप्य नै राख्नु राम्रो हुनेछ। आज आफ्ना कुराहरू अरूलाई सुनाउनतिर लागिरहँदा धेरै व्यक्तिहरूले तपाईहरूको खिल्ली उडाउन सक्छन् भन्ने समय पनि रहेको छ। आज आफूले प्राप्त गरेको कुनै पनि उच्च पदस्थ व्यक्तिले केही दिएको ज्ञानलाई अथवा तपाईहरुले अग्रज व्यक्तिबाट प्राप्त भएको ज्ञानलाई सही सुरक्षित राख्नुपर्ने खालको समय हो र त्यो पछि कुनै समयमा काम लाग्नेछ। आजको दिनमा कुनै पनि महाकष्टमा तपाईहरु पहिले पहिले पर्नु भएको थियो भने अलिकति केही होलो खोकुलो हुन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। कतै परदेशमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने चाहिँ अलिकति थोरै सतर्क रहनुहोला। हुन त तपाईहरुलाई त्यहाँ पनि नराम्रै हुन्छ भन्ने खालको समय त होइन, तर पनि तपाईहरु अलिकति काहीँ न काहीँ आफूले आफैलाई चाहिँ चित्त बुझाएर काम गर्नुपर्ने अवस्था आउन सक्नेछ। तपाईहरुले राम्रो काम गर्दै गर्दा दोस्रो व्यक्तिले केही आरोप पनि लगाउन सक्नेछन्। राम्रो बोल्दै गर्दा केही तपाईहरुलाई दोस्रो व्यक्तिले प्याच्च भनिदिन सक्छन् भन्ने खालको समय हो। त्यसैले रिस रागमा कन्ट्रोल गर्नु चाहिँ राम्रो हुनेछ। हुन त कुटुम्ब पक्ष आदिका समस्यालाई पनि तपाईहरुले पनि हल गरिदिनु पर्ने अवस्था आउन सक्नेछ। सङ्कट नै पर्दैन भन्ने खालको समय चाहिँ पटक्कै होइन। आज त्यही सङ्कटको सामना गर्दै र तपाईहरुले चाहिँ विभिन्न चुनौती आदिलाई चिर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। अनि मात्र उपलब्धि हासिल गर्न सक्नुहुनेछ। तपाईहरुले पनि आजको दिनमा सवारी साधन आदिको प्रयोग गर्दा अथवा गाडी हाँक्दा होस् अथवा बाटो काट्दा होस् विशेष होस पुर्याउनुपर्छ भन्ने खालको समय रहेको छ। हुन त धारिला कुनै पनि चिजवस्तु आदिको अत्याधिक प्रयोग तपाईहरु गर्ने व्यक्ति हुनुहुन्छ भने आज अलि कन्ट्रोल गर्नुहोला। कहीँ न कहीँ चोटपटकबाट जोगिनु पर्ने खालको समय रहेको छ। यसो भन्दा अलिकति तपाईहरु सतर्क रहनुभयो भने आफू सुरक्षित रहन सक्नेछ। आज गर्नै पर्ने व्यावहारिक काममा लामो समयसम्म तपाईहरु अल्झिराख्नु भएको थियो भने अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरुले आजको दिनमा जस्तै कुनै पनि नयाँ कामको थालनी गर्नु चाहिँ राम्रो हुँदैन। भन्नुको मतलब कुनै नयाँ काममा अगाडि बढ्दै हुनुहुन्छ अथवा कसैले केही अवसर ल्याइदियो, आफू मक्ख परेर त्यतापट्टि लाग्यो भने दोस्रो व्यक्तिले फसाउन सक्छ भन्ने खालको समय रहेको छ। बडो दुःख पाइन्छ फेरि त्यस्तो भयो भने यो कुरामा ध्यान दिनुहोला। गुलाबी रङको प्रयोग गर्नुहोला अथवा रातो, पहेँलो, सेतो यस्ता प्रकारका कलरहरू प्रयोग गर्नुभयो भने तपाईहरूलाई दोस्रो व्यक्तिले केही अप्ठ्यारोमा पार्न खोज्दै थिए भने फेरि उनीहरू आफै डराउँछन् अथवा उनीहरूले तपाईहरूलाई देखेर केही ज्ञान पनि प्राप्त गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। कामको चाप पनि तपाईहरूमा सामान्य रूपमा बढ्छ भन्ने खालको समय हो। बाध्यात्मक परिस्थितिले तपाईहरूलाई अलमलमा पार्न सक्ने खालको समय रहेको छ। आजको दिनमा मानसिक क्लेश पनि तपाईहरूमा घरिघरि रहन्छ भन्ने खालको समय हो। आफूसँग तपाईहरूमा केही न केही चिन्ता बढ्न सक्छ भन्ने खालको समय पनि रहन्छ। तपाईहरूले चाहिँ जस्तै सोच परिवर्तन भएको महसुस गर्ने समय पनि हो। आज स्व अध्ययनमा जोड दिनु तपाईहरू छात्र छात्रालाई राम्रो हुनेछ। कतै घुमफिरमा निस्कँदै हुनुहुन्छ भने आफ्नो सरसामग्री आदिको सुरक्षा गर्नु राम्रो हुनेछ। तपाईहरू राजनीति क्षेत्रमा रहने व्यक्तिहरूले, सरकारी क्षेत्रमा पहिले पहिले काम गर्ने व्यक्तिहरूले आजको दिनमा अलि सचेत रहनुपर्छ, सतर्क रहनुपर्छ भन्ने खालको समय। प्रेमी प्रेमिकाले पनि बाणीमा कन्ट्रोल गर्नुपर्छ। सानो आफ्नो गल्तीले गर्दा अप्ठ्यारोमा पर्न सकिन्छ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी सदैव मंगल ग्रह। शुभ रङ गुलाबी रङ। शुभ दिशा उत्तर दिशा। सहयोगी राशि सिंह राशि। इष्टदेवी लक्ष्मी माता। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 45% रहन्छ।
सेजिटेरियस धनु राशि,
तपाईहरू धनु राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले आफूमा उत्पन्न भइरहेका विविध समस्यालाई हल गर्ने महत्त्वपूर्ण समय प्राप्त गर्नुभएको छ। यो समयको सदुपयोग गर्नु राम्रो हुनेछ। हुन त तपाईहरूले जस्तै दैनिक रोजगार आदिका क्षेत्रमा अथवा दैनिक कामका क्षेत्रमा अगाडि बढिरहने महानुभावहरू हुनुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि हो। तपाईहरू व्यावहारिक बन्नुपर्छ। आफूले गरेको व्यवहारप्रति दोस्रो व्यक्ति सन्तुष्ट रहन्छन् भन्ने खालको समय पनि रहेको छ। पार्टनरसिपमा काममा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने विशेष तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तपाईहरू खुसी बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आज तपाईहरूमा काहीँ न काहीँ काम शक्ति बढ्न सक्छ। विपरीत लिङ्गीप्रति तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय पनि रहेको छ। दैनिकीमा केही परिवर्तन आउन सक्ने खालको समय पनि रहेको छ। दैनिक रोजगार आदिमा तपाईहरू अगाडि बढ्दै गर्दाखेरि कोही दोस्रो व्यक्तिहरूले तपाईहरूलाई केही अप्ठ्यारोमा पार्न खोजे तापनि उनीहरू आफै अप्ठ्यारोमा पर्छन्। यो कुरामा तपाईहरूले कुनै पनि यताउता नअलमल्लिकन अघि बढ्नुहोला। हुन त तपाईहरूको अलिकति स्वभावमा केही परिवर्तन पनि आउने, केही दोस्रो व्यक्तिले हेर्दा तपाईहरूको चाहिँ रूप रङमा परिवर्तन आएको महसुस गर्न सक्ने खालको समय हो भने मन मस्तिष्कबाटै काममा अगाडि बढ्दा राम्रो हुन्छ र तपाईहरूले प्रतिष्ठा पनि प्राप्त गर्न सक्ने खालको समय चाहिँ रहेको छ। हुन त आजको दिनमा जस्तै दाम्पत्य जीवनमा देखिएका विविध समस्याहरू छन् भने त्यसलाई सुधार गर्नका लागि तपाईहरूबाट केही मेहनत हुन सक्छ, अरूले पनि तपाईहरूलाई केही राम्रो भन्न सक्छन् भन्ने खालको समय हो। आज आम्दानी बढाउन चाहने महानुभावहरूले गरेको प्रयास र मेहनतमा राम्रो हुन्छ भन्ने खालको समय पनि हो भने आज केही सवारी साधन आदि को प्रयोगबाट अथवा केही भौतिक चिजवस्तु आदि जोड्ने योबाट तपाईहरूलाई राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त राम रमाइलोमा ध्यान केन्द्रित त होला अनि त्यसै क्षेत्रमा धन खर्चको सम्भावना पनि रहन्छ, अरूको उक्साहटमा आफू पर्न सकिन्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले धार्मिक क्षेत्रमा ध्यान केन्द्रित गर्न सक्ने अथवा धार्मिक क्षेत्रप्रति चासो रहने, अलि तपाईहरूलाई केही न केही मन शान्त हुने यस्तो प्रकारको समय पनि रहेको छ। हुन त आज जीवनशैलीमा परिवर्तन आउने समय भएका कारणले गर्दा तपाईहरूमा केही खराब खराब चाहिँ सोचहरू आइरहेको थियो भने पनि आज सकारात्मक सोच आउनेछ, जस कारणले गर्दा तपाईहरूलाई राम्रो हुन्छ, खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। आज भेटघाटको समय हो, कोही साथीभाइ इष्टमित्र आदिसँग भेटघाट गर्न सक्नुहुन्छ। तपाईहरूले मातापिता आदिलाई आफ्ना कुराहरू भन्न सक्ने खालको समय, घुमफिर गर्न सक्ने खालको समय पनि रहेको छ। सुन्तले रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। पश्चिम दिशातिर फर्किएर दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ, खुसी मिल्छ भन्ने खालको समय हो भने तपाईहरूले शिक्षा क्षेत्रमा कतै सक्रिय भएर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय हो भने वैदेशिक क्षेत्रमा सक्रिय रहने महानुभावहरूलाई पनि राम्रो हुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने खालको समय हो। अनि तपाईहरू खेल क्षेत्रमा सक्रिय रहेर अगाडि बढ्ने महानुभावहरूलाई पनि खुसी मिल्छ, राजनीतिमा पनि तपाईहरूको ध्यान केन्द्रित हुन्छ भन्ने खालको समय रहन्छ। शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ सुन्तले रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मेष राशि। इष्ट देव भगवान शिवजी का सिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
क्याप्रिकन मकर राशि,
तपाईहरू मकर राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभ भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। आज शनिबार पनि रहेको छ।
अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा तपाईहरुको क्षमतामा वृद्धि हुन सक्ने खालको समय रहेको छ। हुन त तपाईहरुले आफ्नै बलबुतामा काममा अगाडि बढिरहँदाखेरि पनि लाभ लिन सक्ने खालको समय चाहिँ रहेको छ। तपाईहरुलाई फसाउन खोज्ने, तपाईहरुलाई केही अप्ठ्यारोमा पार्न खोज्ने व्यक्तिहरू जतिसुकै लागि परे तापनि उनीहरू बिस्तारै कमजोर हुन्छन् भन्ने खालको समय रहेको छ। आज मामूली पक्षबाट तपाईहरुलाई केही सहयोग प्राप्त हुन सक्छ, तर यसका लागि तपाईहरु कुनै अप्ठ्यारोमा हुनुहुन्छ भने सहयोग चाहिँ माग्नुपर्छ, त्यत्तिकै चाहिँ प्राप्त हुँदैन। तपाईहरुले चासो गर्दा माग्दा चाहिँ सहयोग माग्दा चाहिँ राम्रो हुन्छ भन्न खोजिएको हो। आजको दिनमा रोग, ऋण र शत्रुहरू बिस्तारै कमजोर हुँदै जाने, जस्तै कसैबाट ऋण लिनुभएको छ अथवा त्यो ऋणको माध्यमबाट आफू तनावमा परिएको थियो भने आज अलिकति तपाईहरुलाई केही राम्रो हुन सक्ने, अलिकति भए पनि केही होलो खुकुलो तपाईहरुलाई हुन सक्ने, अनि केही रोगले आक्रान्त भइराख्नु भएको थियो, तपाईहरुलाई चाहिँ अप्ठ्यारो थियो, शरीर भारी भइरहेको थियो भने अलिकति होलो खुकुलो भए जस्तो तपाईहरुलाई पनि हुन सक्ने अथवा शरीर थोरै हलुका भएको महसुस हुन सक्ने खालको समय रहेको छ। कुनै पनि नोकरी खोजीका लागि अथवा केही अवसर प्राप्तिका लागि अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ भने तपाईहरुका लागि केही हदसम्म राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त केही खर्चमा पनि वृद्धि होला, तर भोग विलाससँग सम्बन्धित कुनै पनि चिजवस्तुहरू जोड्न सक्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आज अलि स्वतन्त्र भएर काम गर्न मन लाग्ने, अरूको अन्डरमा बसेर काम गर्न मन नलाग्ने हुन्छ। आज धन तपाईहरुले कतै फसेको थियो, डुबेको थियो भने त्यसलाई उकास्नका लागि प्रयास गर्न सक्ने अथवा त्यो फसेको धनप्रति तपाईहरुको ज्यादा मोह रहन सक्ने खालको समय पनि रहेको छ। शरीरमा सामान्य हानि थियो, विभिन्न समस्याहरू थियो भने त्यसमा सुधारको संकेत पनि देखिएको छ। आज अलि तपाईहरुको चाहिँ कुनै न कुनै वैदेशिक क्षेत्रसँग सम्बन्धित कामहरूमा समस्या भइरहेको थियो भने त्यो कामलाई बनाउनका लागि पनि राम्रो समय देखिएको छ। कोही व्यक्तिहरूसँग तर्क विवाद पर्न सक्छ, तर तार्किक क्षमतामा पनि वृद्धि हुने भएका कारणले गर्दा तपाईहरुलाई राम्रो हुन्छ। हरेक ठाउँमा प्रतिस्पर्धा गर्नुपर्छ, प्रतिस्पर्धामा पकड भएको समय तपाईहरुका लागि रहनेछ। अधिकार प्राप्तिका लागि गरिएको सङ्घर्षमा तपाईहरु सफल बन्न सक्नुहुन्छ, तपाईहरु विजयी बन्न सक्नुहुनेछ। आज संयमता अपनाउनु राम्रो हुन्छ। तपाईहरु व्यावसायिक वर्ग हुनुहुन्छ, आर्थिक क्षेत्रमा तपाईहरु उन्नति प्रगति गर्न चाहनुहुन्छ भने विशेष राम्रो हुन्छ भन्ने खालको समय हो। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई पनि तपाईहरुले हल गर्न सक्ने भएका कारणले पनि तपाईहरुलाई अलिकति स्फूर्तिपनामा वृद्धि हुनेछ। ईर्ष्यालु मन भएका व्यक्तिहरूलाई पनि तपाईहरुले सबक सिकाउन सक्ने खालको समय रहेको छ। हुन त तपाईहरुबाट दोस्रो व्यक्तिले केही आशा गर्न सक्ने खालको दिन पनि रहेको छ। आज अवसरवादीहरूबाट चाहिँ अलिकति सजग भएर अगाडि बढ्नुपर्छ। तपाईहरुले अवसरवादीलाई चाहिँ भाउ दिनु हुँदैन भन्ने खालको समय रहेको छ। धेरै व्यक्तिहरूले तपाईहरुबाट ज्ञान सिक्ने खालको समय पनि रहेको छ। आज तपाईहरु जति पनि राजनीतिमा रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरुले आफ्नै तरिकाले अगाडि बढ्दाखेरि पनि लाभ लिन सक्ने खालको समय रहेको छ। गृहिणी वर्गका लागि पनि राम्रो समय रहेको छ। खेलप्रति तपाईहरुको चासो रहन्छ भन्ने समय पनि हो भने स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्या आदिलाई तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि हल गर्न सक्नुहुन्छ। सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरूले पनि आज केही नयाँ योजनाहरू बनाउन सक्ने खालको समय देखिन्छ। शुभ अङ्क आज 6 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ निलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मिथुन राशि, इष्टदेवी माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
एक्वारियस कुम्भ राशि,
तपाईहरू कुम्भ राशि हुने महानुभावहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशः भन्ने कृष्ण पक्षको चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले बेलैमा काममा खट्नु राम्रो हुन्छ। भरे गरौँला भोलि गरौँला भनेर तपाईहरूले आफ्नो काम साच्नु भयो भने आफैलाई अप्ठ्यारो पर्छ, यो कुरामा ध्यान दिनुहोला। हुन त व्यावसायिक क्षेत्रमा तपाईहरुको ध्यान केन्द्रित हुने भन्नुको मतलब कतै बन्द व्यापारप्रति तपाईहरुको ध्यान केन्द्रित हुने खालको समय रहेको छ। इष्टमित्र आदिले सामान्य सहयोग दिए तापनि धेरै तपाईहरु उनीहरूको मात्र भर पर्नु राम्रो हुँदैन, किनभने आजको दिनमा मुखले ठिक्क पार्छन् तर व्यवहारमा दिक्क बनाउने व्यक्तिहरू ज्यादा भेट्न सक्ने खालको समय रहेको छ। आजको दिनमा आफूसँग भएको कला तपाईहरुले प्रदर्शन गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरुको मन घरिघरि अशान्त हुन सक्ने खालको समय रहेको हो। कहाँ जाउँ के गरौँ यस्तो अवस्थामा तपाईहरु पर्न सक्ने खालको समय पनि रहेको छ। आफ्नै बलबुतामा तपाईहरु काममा अगाडि बढ्दै गर्दाखेरि पनि तपाईहरुले दोस्रो व्यक्तिबाट अलिकति दबाव खेप्नु पर्ने अवस्था आउनेछ। हरेक ठाउँमा जस्तै सेयर मार्केट आदिमा धेरै ठुल्ठुलो लगानी गर्न चाहँदै हुनुहुन्छ भने आजको दिनमा भर्सक त्यस्ता क्षेत्रमा धेरै ठुलो लगानी नगर्नु नै तपाईहरुका लागि राम्रो हुनेछ। आज जसो गरे पनि लाभ मिलिहाल्छ भनेर अगाडि बढ्दाखेरि त भन्न सकिएन, नभए आज अलिकति सचेत रहने व्यक्तिहरूले आफूले केही दिन पर्खिनु राम्रो हुनेछ। आज बुद्धिको विकास तपाईहरुमा सामान्य मात्र हुन्छ भन्ने खालको दिन रहेको हो। कुनै पनि परीक्षा अथवा प्रतियोगिता आदिमा भाग लिँदै हुनुहुन्छ भने आज अलि तपाईहरु ज्यादा चिन्तामा पर्न सक्ने खालको समय पनि रहेको छ। आम्दानी प्राप्तिका लागि निकै सङ्घर्ष गर्नुपर्ने खालको समय रहेको छ। तपाईहरुले अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनु राम्रो हुनेछ। हुन त आफ्नै दाजुभाइ इष्टमित्र आदिलाई पनि तपाईहरुले खुसी बनाउने प्रयास गर्दा गर्दै पनि उनीहरूबाट आफूलाई केही हानि भइरहेको महसुस तपाईहरुले गर्न सक्नुहुनेछ। आज जतिसुकै अरूलाई राम्रो गर्दाखेरि पनि नराम्रो भएको महसुस तपाईहरुलाई हुन्छ भन्ने खालको दिन रहेको छ। हुन त अभिभावक वर्गले सन्तति वर्ग आदिबाट सामान्य लाभ लिन सक्ने खालको समय अथवा केही खुसी लिने अथवा तपाईहरु कतै घुमघामका लागि चाहिँ मन बनाउन सक्ने खालको समय पनि रहेको छ। लेखन प्रकाशन ज्ञानगुण आदिका क्षेत्रमा सक्रियता पनि बढ्न सक्छ। अलिकति मैले केही गर्नुपर्छ भन्ने भाव पनि घरिघरि पलाउने समय तपाईहरुका लागि देखिन्छ। आज साथीहरूसित बौद्धिक र तार्किक विषयमा छलफल हुन्छ भन्ने खालको दिन रहेको छ। आज व्यावसायिक क्षेत्रमा तपाईहरुले ज्यादा मन दिनुपर्ने खालको समय रहेको छ। हुन त प्रवास क्षेत्रमा बसेर व्यवसाय गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि अलिकति ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय देखिएको छ। आज सृजनात्मक काममा तपाईहरु ज्यादा सक्रिय रहनुपर्छ। हुन त प्राविधिक कामबाट चाहिँ सामान्य लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय हो। हल्लाको पछि मात्र लाग्नु तपाईहरुका लागि राम्रो हुँदैन। हल्लाको पछि मात्र लाग्नु भयो भने तपाईहरु कतै अप्ठ्यारोमा पर्न सक्नुहुन्छ। सेवाको काममा तपाईहरु सक्रिय रहनुहोला। ध्वासे रङको प्रयोग गर्नुभयो भने हुन सक्ने अनहुनीबाट तपाईहरु बच्न सक्नुहुनेछ। यो कुरामा ध्यान दिनुहोला। गृहिणी वर्ग हुनुहुन्छ भने अलि बेसी ज्यादा तपाईहरुले मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। व्यापारी वर्ग हुनुहुन्छ भने पनि तपाईहरुले नयाँ नयाँ व्यक्तिहरूबाट अलिक बच्नुपर्ने छ। तपाईहरु जति पनि खेल क्षेत्रमा सक्रिय रहने महानुभावहरू हुनुहुन्छ तपाईहरुले पनि आफूले भने जस्तो लाभ लिन अलि हम्मे हम्मे पर्छ। आज अलि बचेर अघि बढ्नुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि वृष राशि, इष्टदेवी दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
पाइसेस मीन राशि,
तपाईहरू मीन राशिका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोग भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज शनिबार पनि रहेको छ। आजको दिनमा तपाईहरूले जटिल ठानेको काम चाहिँ बरु बन्न सक्ने, तर आफूलाई सजिलै तरिकाले मैले लाभ लिइहाल्छु नि भनेको कामबाट चाहिँ केही समस्या उत्पन्न हुन सक्ने खालको समय हो। त्यसैले जुनसुकै कामलाई पनि तपाईहरूले हेलच्याक्रैको रूपमा नलिनुहोला। आज हुन त घरिघरि तपाईहरूमा अल्छीपनामा वृद्धि हुन सक्ने समय पनि रहेको छ र तपाईहरूले भरे काम गरौँला भनेर साँचेर राख्नुभयो भने झन आफूलाई भरे हतारो हुन सक्छ, चटारो हुन सक्छ। त्यसैले समय मिलाएर तपाईहरूले बिस्तारै आफ्ना कामहरूलाई खुसु खुसु सानो तरिकाले भए पनि अगाडि बढाउनुहोला। आजको दिनमा घरेलु सुख शान्तिका लागि तपाईहरू अलि चुप लाग्नु नै राम्रो हुनेछ। भूमि वाहनसँग सम्बन्धित केही समस्याहरू तपाईहरूको जीवनमा सामान्य रूपमा रहन सक्छ कि केही समस्याहरू परेको थियो भने त्यसलाई सुल्झाउनका लागि पनि अलि समय ज्यादा दिनुपर्छ कि भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले आफ्नै दैनिक कामधन्दा आदिमा व्यस्त रहनु राम्रो हुनेछ। घरेलु कुनै पनि समस्या आदिलाई हल गर्नका लागि तपाईहरूले अग्रज व्यक्तिहरूबाट पनि केही न केही सल्लाह र सुझाव लिनु राम्रो हुनेछ। हुन त रोजगार आदिका क्षेत्रमा सक्रिय भइरहने महानुभावहरू हुनुहुन्छ भने आफू एकहोरो एउटै मात्रै काममा खटिराखिन्छ, त्यसले खासै तपाईहरूलाई प्रभाव पार्दैन। तर तपाईहरू रोजगारविहीन हुनुहुन्छ, कुनै पनि चाहिँ समस्यामा हुनुहुन्छ भने झन् तपाईहरूलाई तनाव उत्पन्न हुन सक्ने खालको समय हो। त्यसैले तपाईहरूले चाहिँ आफूले जानेको काममा मात्र अगाडि बढ्नुहोला। नयाँ काम हो जस्तो सुकै काममा भए पनि म लाभ लिन्छु नभन्नुहोला। आज हुन त राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरूले अलि सचेत रहनुपर्ने खालको समय पनि रहेको छ। तपाईहरूको उचाइमा पुगेको मान सम्मानमा गिरावट आउन सक्ने खालको संकेत देखिएको छ। आज तपाईहरू जस्तै सरकारी पद ओहदामा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि अलिकति सचेत र सतर्क रहनुपर्ने खालको नै समय तपाईहरूका लागि देखिएको छ। आज सामान्य धनागमको संकेत पनि हो फेरि, तर धन तपाईहरूको पूर्ण रूपमा टिक्छ भनेर भन्न सक्ने खालको अवस्था चाहिँ अलिकति देखिँदैन। आज कताबाट धन चुइन्छ त्यो थाहै हुँदैन, कमाइन्छ अलिअलि तर जमाउन गाह्रो पर्छ भन्ने खालको समय हो। आज शरीरलाई तपाईहरूले अलिकति योग व्यायामद्वारा फुर्तिलो बनाउने प्रयास गर्नु राम्रो हुनेछ। हुन त चुनौतीको बावजुद पनि अन्तिममा चाहिँ दिनको अन्तिम अन्तिमतिर चाहिँ नसोचेको काम पनि बन्न सक्नेछ। धैर्यवान बन्नुपर्छ, धैर्यले काम लिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको छ। जीवनसाथी, सन्तति र विपरीत लिङ्गी आदिसँग तपाईहरू घुलमिल हुन सक्ने खालको संकेत पनि देखिएको छ। मातृधन आदिको प्रयोग गर्न तपाईहरूलाई मन लाग्न सक्छ भन्ने खालको समय पनि रहेको हो। तर आज धेरै ठुल्ठुलो रुपियाँ पैसा आदिको कारोबार गर्दै हुनुहुन्छ भने आफू अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने खालको समय पनि रहेको छ। कुनै पनि नबनेका कामहरूलाई दोहोऱ्याएर तेरियाएर भए पनि आफूले सफल बनाउने प्रयास गरेर अगाडि बढ्नु राम्रो हुने। यसै ईर्ष्यालु मन भएका व्यक्तिहरूबाट जोगिएर तपाईहरूले काम गर्नु राम्रो हुन्छ। हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा अगाडि बढ्नुहोला। यसो भयो भने मात्र तपाईहरूलाई राम्रो हुनेछ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। आवेशमा कुनै पनि निर्णय गर्नु तपाईहरूका लागि राम्रो हुँदैन, व्यावहारिक बन्नुपर्छ भन्ने खालको समय रहेको छ। आज राजनीति क्षेत्रमा तपाईहरूले अलि बेसी ज्यादा चासो दिनुपर्ने खालको समय पनि रहेको छ। स्वास्थ्यमा देखा परेका विविध चुनौती र समस्यालाई हल गरेर अगाडि बढ्नुहोला। खानपानमा सुधार गर्नुहोला। तपाईहरू वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि मध्यम खालको समय देखिन्छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 40% रहन्छ। सबैको दिन शुभ रहोस्।